अनि कतिले अन्डर रेटेड भन्नुहुन्छ, सो अन्डर रेटेड नभन्नु होला। यस्तो डेन्जर राइड चाहिँ हानेको थिइनँ मैले है अहिलेसम्म। ऊ डटलाई गाह्रो भइसक्यो यहाँ। लडिहाल्छ नि यो त। माछा मार्यो, माछा मार्यो। म भए मोटरमा 3-4 चोटि पछाड्थेँ यार यो बाटोमा, कसम। हाम्रो 1 डाउन 5 अप भन्ने रेसिङ च्यानल खोल्दैछ युट्युबमा, अनि रेसिङको ट्युटोरियल उसले दिन्छ, राजकुमार कार्कीले। अनि उसको हिरो 10 है, यो जम्मा 10 हो क्या, 9 अनि 10 जम्मा। ल अब हामी राइड सुरु हुन्छ यहाँबाट, हिँड्दै लड्न खोज्छ। सो राइड सुरु भयो। मौसमले चाहिँ एकदम बवालै साथ दियो हो। नयाँ टायर देखाएको छ त्यहाँ, मोटरलाई पो गाह्रो हुन्छ त। ऊ डटलाई गाह्रो भइसक्यो यहाँ। माछा मार्यो, माछा मार्यो। माछा मार्नुहुन्न है आज, माछा मार्नुहुन्न, फेरि माछा भात खानुपर्छ। मोटरलाई कति गाह्रो हुने हो। मोटर पनि लिएर आएको छन् केटाहरूले। जे होस् राइड भनेपछि त नेक्स्ट टाइम चाहिँ मोटारमा नआउनु होला, डट राइड भनेपछि डटै ल्याउनु होला भन्छु। रिकमेन्ड, सल्लाह सुझाव मेरो। यस्तो चिप्लो छ कि यस्तो चिप्लो छ। जम्प सर जम्प। बल्ल अलिअलि हात बस्दैछ बाइकमा। मौसमले चाहिँ एकदम साथ दियो भन्छु है। अब चाहिँ पानी त्यति छिटो ठुलो चाहिँ परेको छैन, सानो सानै परेछ। किन बाङ्गो जान्छ हौ मेरो बाइक? यहाँ चाहिँ अलिक डरलाग्दो ठाउँ रहेछ, मान्छेहरूको बाइक चाहिँ फसेर बसिरहेको छ। यस्तो डेन्जर राइड चाहिँ हानेको थिइनँ मैले है अहिलेसम्म। अगाडि सुशील छ, राजकुमार त ऊ अगाडि पुगिसक्यो। Oh my gosh, right? One of the most extreme ride of my life. Totally a mud ride. अड्क्यो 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 अड्क्यो। उठ्यो भने चाहिँ कन्ट्रोल हुँदो रहेछ, बस्यो भने चाहिँ नहुने रहेछ। मेरो टायरले माटो समाइसक्यो लाग्छ मलाई। ओहो झन्डै लुक एट the tyre. ल अनि यस्तो टायरले कसरी राइड आउने त? I miss my Timson tyre यार, लडिहाल्छ नि यो त। यस्तो गाह्रो भइरहेछ डटलाई त, यस्तो गाह्रो भइरहेछ। मोटरको झन् के हालत हुने हो हजुर। हो चिप्लो छ है, चिप्लो छ है, छैन अरे। मेरो टायर हालत खराब छ आज। डर त आउँछ, अब मोटर चाहिँ हो। मोटर सबर करो, अरे भाइ सबर करो। आया जाउँ बिस्तारै बिस्तारै। म भए मोटरमा 3-4 चोटि पछाड्थेँ यार यो बाटोमा, कसम। ल्यायो ल्यायो,
बाइक त स्टेबलै भएन क्या।
हुँदै हुँदैन यहाँ, डर त नाच्छ यार। बिस्तारै जा।
मोटार राइडर हुनुहुन्छ, अगाडि चाहिँ मोटार राइडर हुनुहुन्छ। ढुङ्गा ढुङ्गा हाला हो, आफ्नै त यस्तो चिप्लिरहेको छ। अनि मलाई आज यस्तो गाह्रो भयो, अहिलेसम्म जिन्दगीमा यस्तो गाह्रो भएको थिएन क्या डट बाइक चलाउन चाहिँ। आँट पनि आएको छैन चिप्लो भएर। धन्न मोटारलाई देखेर चाहिँ अलिकता हुन्छ नि इनर्जी आयो क्या। मोटार त चलाइरहेको छ होइन, मेरो जिन्दगीको मोटिभै यही हो क्या। आफूभन्दा कम अप्सनको मान्छेले राम्रो गरिरहेको छ भने आफूसँग त्यो अप्सन भइ भए चाहिँ हामीले किन गर्न सक्दैनौँ त भन्ने एउटा त्यो मोटिभ हो क्या त्यो, बुझ्नुभयो नि हो। अनि कतिले अन्डर रेटेड भन्नुहुन्छ, सो अन्डर रेटेड नभन्नु होला। यो हाम्रो युट्युबमा कनेक्सन हुने भनेको चाहिँ कसरी हो भने अब मेरो प्यासन र यो भिडियो हेर्ने मान्छेको प्यासन चाहिँ जब मिल्छ नि अनि उहाँले चाहिँ खुसी भएर सब्सक्राइब गर्ने हो क्या। यहाँ कम्पिटिसन त छैन नि त, अब फलोवर्स धेरै ल्याउने कम्पिटिसन त होइन नि त युट्युब। अब हाम्रो सब्सक्राइबरको नम्बरले हामी एकअर्कासँग कम्पिटिसन त गरे होइन नि त, तेरोभन्दा मेरो धेरै, तँभन्दा म खतरा भनेर त्यो कम्पिटिसनमा त हिँडे होइन नि त guys. So chill, take a chill pill. हजुर सपोर्ट गर्नुहुन्छ एकदम खुसी लाग्छ, त्यही नै अझै सपोर्ट गर्दै जानु होला। जिन्दगीको गोरेटोमा यस्तो बाटो कति आउँछ, लड्दै र पढ्दै हामी अगाडि बढ्ने नै छौँ। म त मोटार देखेपछि अहिले अब त कुदाउनु पऱ्यो, आफ्नो त डट भयो नि छ नि भनेर नि कुदाएर आएको
ओए हावा पङ्चर
होइन।
यति नै देखायो त।
अँ केटाहरू सबै फेरि भेट भइहाल्यो। हल्का हावा कम भएको जस्तो भएको छ अगाडि मेरोमा। 9 किलोमिटर हावा छ त, हावा कम भयो होला हेर त।
छन् त अज्ञात छ।
यहाँ वर्कसप छ हावा हाल्न।
गयो गयो, लिक लिक गयो, लिक लिक गयो नि, गयो गयो।
हेर कुदाएको लास्टमा हिँडेछ राजकुमार। बल पाराको राइड, अब चाहिँ राइड सुरु हुन्छ ल। बल्ल केटाहरूले कुदाउने बाटो भेटाए। अगाडि सुशील छ, पछाडि श्रेयस। मुख दुखिसक्यो पानीले, यस्तो पानी हानिरहेछ, सिमसिम पानी परिरहेछ। हिट राइडर आयो, हिट राइडर सेल। ओ हिलो च्याप्दो रहेछ। हामी चाहिँ चितलाङको वरिपरि घुमिरहेछौँ मस्त पारामा। आयो अर्को ज्याद्रो, फकिङ हिलो।
भ्लग बवाल हुन्छ क्या मेरो जहिले। दुइटै ज्यात्रो अगाडि छन्। ओए क्यामेरा त पुस्नु पर्यो। चाक भिज्यो। ओ नो ग्रिप एट अल है। अनि एउटा ऱ्याप हानिदेऊ नि त। ऱ्याप गड कस्तो दामी ठाउँ है यो। फर्स्ट टाइम हो म चाहिँ। पारी चाहिँ हाम्रो चित्राङ भइहाल्यो गाइस। जाउ जाउ जाउ। मोटारको हरिबिजो भएको छ आज। डर त कन्ट्रोल हुँदैन यहाँ। जे होस् केटाहरूले मोटार चाहिँ गरे हो। ओ बचायो बचायो, दामी बचायो। ए मेरो नि मोटारभन्दा चाहिँ कम छैन रहेछ टायर। म्यासाला V rubber, never use V rubber. भिजाइदियो मुखभरि। बापाल आछु मेरो आँखा। सो राजकुमारले यहाँ नयाँ ट्र्याक भेट्टा छ। दामी छ क्या हो? ल ल ट्र्याक हेर्न जाउँ भनेर आएन त। समय समय बाइक। एक्जेड हो। कस्तो लाग्यो त विली हाने यो दाइले?
बहुत अच्छा।
बहुत अच्छा। किन हिन्दी बोले नि? नेपाली बोल न।
खतरा
खतरा लाग्यो नि होइन? नेपाली भएर नेपाली नबोलेर। भाइको नाम चाहिँ के नि? विवेक दाई।
मेरो नाम नि विवेक। यो भाइको नाम नि विवेक नै हो।
हो ल, विवेक विवेक भेट भयो, विवेक विवेक भेट भयो, घ्याम्पो जस्तो पेट भयो। तिम्रो नाम के हो? साहिल। ल नाइस है। ल विवेक दाई है, ल श्रेष दाई है। तिम्रो नाम भनिदेऊ ल भ्लगमा। स्वर्णिम। हजुरको नाम? हजुर सनिक साई दाई। प्राप मोटो। तपाईँको नाम? हजुर बतन। नाइस टु मिट है। सो एकछिनमा भेटौँ गाइस।
बस्तीमा कुदा छ। अनि यहाँ एउटा राइडरको शालिग छ। ओ यहाँ चौकी छ है। हिजो ट्राफिकलाई नक्सलमा कस्तो जाम क्या होइन दाइ, के को जाम भन्दा गाडीको जाम भन्थ्यो।
यस्तै गर्छ क्या, जहिले यस्तै गर्छ क्या। धन्न थाहा पायो स्लो स्पिडमा। साइको साइको हो क्या ट्विन्स राइडर। यी अहिले पनि फोन झन्डै हराइसकेको थियो, फाइनल्ली भेटियो।
चेन लाउनु तिमीले हो नि?
अँ, मैले कसरी हुन्छ?
चिल्ला छिना ब्यागको भन्यो।
ब्यागको पो त्यो मैले लाउने हो र? कस्तो हेर न केटा हो, मलाई भन्छ क्या ट्विन्स राइडर यस्तै यस्तै छ क्या ट्विन्स अँ ठिक छ ल।
लाग्यो हेर त, चेक गरेर। यहाँको भ्लगको
सब हालिदिन्छु म। मेरो न्यू भ्लगमा ट्विन्स राइडरको अब सबै देखिनेछ चर्ती कला।